नमस्कार हजुर, आराम कुशल हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै। हजुर
तपाईँ पनि धरानमा धेरै समयदेखि निरन्तर श्रम अभियानमा र विशेष गरेर धरानमा सञ्चालन गरिने विभिन्न सामाजिक कार्यहरूमा अगाडि बढ्नुभएको देखिन्छ।
हजुर
तपाईँ भलै मेरै जिल्ला सूर्योदयको हुनुहुँदो रहेछ, म इलामको परेँ, तपाईँ पनि इलामको, भेट भयो बगरमा।
हजुर हजुर हो त। हजुर हजुर हजुर।
श्रम अभियानलाई कसरी बुझिराख्नु भएको छ धरानमा?
यो त एउटा देशको विकास, अब हाम्रो राष्ट्रको विकास चाहिँ यसरी नै हुन्छ, योदेखि अर्को विकल्प छैन भनेर बुझेको छु मैले।
अह हजुर, अह बुझ्नु भएको छ।
हजुर
तपाईँको स्थायी घर नै इलाम?
हजुर, मेरो इलाम हो सूर्योदय नगरपालिका 6, कन्यामको साह्रै नजिकमा पर्ने एउटा बजार छ, त्यो बजारको नाम हरकटे बजार हो।
हजुर, अह अह हरकटे बजारको।
हजुर, त्यही बजारभित्रै मेरो घर छ, मेरो जन्म नै त्यहीँ भएको हो।
हजुर, इलामको 10वटा पालिकामध्ये तपाईँ सूर्योदयको, म माङसेबुङको, भेट भयो धरानको बगरमा, केही कुरा त गर्नै पर्यो।
हजुर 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 हजुर। पर्यो
हजुरले मेयरहरूको साम्पाङ जिल्ला आउँदै आएर जति पनि अभियानहरूमा बुझ्नु भएको छ, उहाँको जीवनशैली हेर्नु भएको छ, धराने आम नागरिकको श्रम अभियानलाई हेर्नु भएको छ, पक्का अब यो देशमा चाहिँ उहाँ जस्तो जनप्रतिनिधिहरूको खाँचो छ, आवश्यकता छ जस्तो लाग्छ हजुर?
एकदमै। उहाँको आगमन त धेरै अगाडि हुनुपर्थ्यो, अलिक ढिलो पनि भयो, किनभने देश अहिले अब यो स्थितिमा छ होइन, अब भ्रष्टाचारहरूले अब देशलाई बर्बाद बनाइसकेको छ।
हजुर, ए हजुर, अह अह
अलिकति अगाडि नै उहाँको आगमन भएको भए सायद त्यतिखेर यो देशले ठुलो विकासको फड्को मारिसक्थ्यो होला होइन।
हजुर,
तर पनि केही छैन होइन, केही छैन र पनि केही छैन। अब समयअनुसार होइन, अब उहाँले अब यो देशको लागि अब केही गर्दै हुनुहुन्छ। अब उहाँ चाहिँ यो देशको राष्ट्र प्रमुख हुनुपर्ने आवश्यक छ अब।
देख्नुहुन्छ। धरानमा हाम्रो भेट दुई इलामेको भयो।
हजुर हो,
तपाईँ पनि आफ्नो कर्म गर्दै हुनुहुन्छ, म पनि आफ्नो कर्म गर्दैछु।
हजुर।
भनेपछि तपाईँले बुझ्नु भएको र अहिलेसम्मको यो जीवनमा उहाँ जस्तो जनप्रतिनिधि कुनै दिन देख्नु भएको थियो?
थिएन थिएन थिएन, एकदमै थिँदै थिएन।
हजुर
उहाँ जस्तो प्रतिनिधि चाहिँ अब तपाईँको अन्तर्राष्ट्रियतिर चाहिँ छ, चाइनातिरको कुराहरू सुनिन्थ्यो, उहाँ जस्तो प्रतिनिधिको कुरा चाहिँ सुनेको हो, तर नेपालमा चाहिँ थिएन।
हजुर हजुर,
तपाईँको चाइना भयो होइन, जर्मनीहरू विभिन्न ठाउँहरूतिर चाहिँ थिए भन्ने कुराहरू चाहिँ सुनेको हो।
अह हजुर
इतिहासको कुरामा चाहिँ, इतिहासको पन्नामा चाहिँ त्यो सुनेको भनौँ न, देखेको पढेको पनि भनौँ न, तर नेपालको सन्दर्भमा चाहिँ उहाँ जस्तो प्रतिनिधि चाहिँ छैनन्।
हजुर हजुर, छैन। अब अलिकति सूर्योदयतिर पनि फर्कौँ। आदरणीय प्रमुख रणबहादुर राईज्यू, जो तपाईँहरूको सूर्योदय नगरपालिकाको प्रमुख हुन्छ, भलै उहाँ हजुर आरबी राई, भलै उहाँ नेकपा यसको हुनुहुन्छ होला, तर उहाँको पनि स्थानीय क्षेत्रमा गर्नुभएको कामहरू त अत्यन्तै अब्बल देखिन्छ नि।
हजुर हजुर, आरबी राई। हजुर हजुर।
उहाँको पनि मिडियामा उहाँले गर्नुभएको कामहरू त्यति छ्याप छ्याप्ती नआए पनि, समाचारहरूमा नलेखिए पनि उहाँलाई पनि एक असल जनप्रतिनिधिको रूपमा हेर्ने गर्छन् इलामवासीले।
उहाँले हजुर,
कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ?
अब उहाँले पनि अब काम त गर्नुभएको छ कन्याममा, विशेष गरेर कन्याममा देखिएको छ होइन।
अह
अब कन्याम भनेको चाहिँ अब त्यो म एउटा बालपन हुँदाखेरि त्यो अर्कै थियो र पनि पर्यटकीय क्षेत्र हो हाम्रो। हामी बालपनदेखि नै हामीले त्यहाँ पर्यटकहरू आएको देखेको हो होइन।
अह अह हजुर हजुर,
तर पछि आएर चाहिँ हाम्रो आरबी राईले ज्यूले चाहिँ, हाम्रो मेयर साहब अहिले सूर्योदय नगरपालिकाको मेयर साहब हुनुहुन्छ, उहाँले दुईचोटि जित्नु पनि भयो।
अह दुईचोटि निर्वाचित भइसक्नुभयो। अह
तर कन्याममा चाहिँ जे होस् त्यो पर्यटकीय क्षेत्रमा चाहिँ उहाँले विकास गर्नुभएको देखिन्छ।
देखिन्छ।
अरूतिर चाहिँ के कस्तो छ थाहा छैन होइन।
भन्नुको मतलब तपाईँको राय बुझ्दाखेरि राम्रो काम गरेका छन् भने चाहे त्यो पार्टीको होस् चाहे त्यो स्वतन्त्र होस्, जो कसैलाई समर्थन गर्न तयार हुनुहुन्छ तपाईँ?
हजुर, होइन, म छुइनँ, म पार्टीको लागि समर्थन गर्न सक्दिनँ।
हजुर,
किन भन्दाखेरि, किन गर्न सक्दिनँ भने उहाँहरू भनेको चाहिँ एउटा रिमोट कन्ट्रोलले चलाउने यन्त्र मानव जस्तो हुनुहुन्छ होइन।
अह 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 अह
उहाँहरूको चाहिँ माथिबाट जुन निर्देशन हुन्छ त्यो अनुरूप उहाँहरूले काम गर्नुपर्छ।
अह हजुर,
उहाँहरूले चाहेर काम हुँदैन कुनै पनि, यो हरेक जनतालाई पनि थाहा छ, त्यही जनतामध्ये म पनि एउटा हो।
अह हजुर हजुर,
अब त्यो माथिको निर्देशन अनुसार जुन उहाँहरूको अध्यक्षहरू हुन्छ, जो उहाँहरूको माथिल्लो लेभलमा बस्नुभएको शीर्ष नेताहरूले जे उहाँहरूलाई निर्देशन गर्नुहुन्छ त्यो अनुरूप उहाँहरूले काम गर्नुपर्छ।
अह अह
उहाँहरू भनेको चाहिँ एउटा यन्त्र मानव जस्तो लाग्छ मलाई।
हजुर,
उहाँहरू आफ्नै मनोखुसीले काम गर्ने उहाँहरूलाई प्रतिबन्ध छ।
अह
यदि उहाँहरूले आफ्नो मनोखुसीले काम गर्नुभयो भनेदेखि अर्को पालि उसको शीर्ष नेताले, उसको नेताले उसलाई टिकटै दिँदैन।
अह
अनि त्यो कारणले गर्दाखेरि पार्टीको सन्दर्भमा चाहिँ म त्यही भन्न चाहन्छु, पार्टीबाट चाहिँ यो देशमा त्यस्तो धेरै विकास हुन्छ होला जस्तो मलाई लाग्दैन।
किन यतिका वर्ष हेरिसक्नुभयो, त्यही भएर पनि तपाईँलाई पार्टीबाट केही हुँदैन भन्ने चाहिँ तपाईँलाई लाग्छ?
हजुर हजुर, त्यही हो, हुँदैन, पार्टीबाट हुँदैन। शीर्ष नेतामा सुधार आउनुपर्छ, शीर्ष नेतामा सुधार आयो भनेदेखि हुन्छ।
हुन्छ।
हजुर।
विगत 3 वर्षदेखि धरानको माहौल पूर्ण रूपमा परिवर्तन छ, एकाएक परिवर्तन छ।
हजुर हजुर
जस्तो यो 3 वर्षभन्दा अगाडिका नगर प्रमुखहरूले जुन किसिमको अभियान गर्नुभयो, जुन किसिमको सरकारी बजेटबाट विभिन्न विकास निर्माणका कामहरू गर्नुभयो, भलै नगर्नु भएको भन्ने होइन, तर 3 वर्षदेखि यता जब मेयर हर्क साम्पाङज्यू आउनुभयो त्यस पछाडिको माहौल अत्यन्तै परिवर्तन देखिन्छ, थुप्रै कामहरू भएको देखिन्छ।
हजुर हजुर।
यो अभियानले हेरेर अब स्थानीय सरकार मात्रै होइन, केन्द्रीय सरकार, नेपाल सरकार नै ओहो मेयर हर्क साम्पाङज्यूको अभियानले त 84मा त गाह्रो बनाउला कि भन्ने आकलन गर्न थालेका छन्। विभिन्न राजनीतिक विश्लेषकहरूले पनि मेयर हर्क साम्पाङज्यूलाई चाहिँ अब चाहिँ अलिकति नेताहरू पनि केही कुरा सिक्नुपर्ने स्थिति बताउनुहुन्छ। तपाईँले कसरी हेर्नुहुन्छ?
अब त्यो त अब उनीहरूले सिक्नु त सिक्दैन होइन, उनीहरूले त्यो खालको सिक्ने उनीहरूकोमा कन्सेप्टै छैन।
अह
किन भन्दाखेरि उहाँहरू भनेको त्यो भिजन नभएको एउटा व्यक्तिहरू हुनुहुन्छ, जसले काम गर्छ उसलाई पनि तगारो बनिदिने, खुट्टा तान्ने होइन, कसरी हुन्छ जरै मसाउनेतिर बरु लाग्नुहुन्छ।
अह हजुर हजुर अँ हजुर हजुर
पार्टीको त त्यही त देखिरहेको छौँ, भइ पनि रहेको कुरा हो त्यो होइन। उहाँहरूले सिक्नु चाहिँ हुन्न, तर उहाँहरूलाई डर चाहिँ छ। अब डर चाहिँ कसरी छ भन्दाखेरि अब 84मा त जनताले बुझिसके, तपाईँको अहिलेको नेपाली जनता पनि त्यति साह्रो के अरे अबुझै छैन नि त, गँवारै छैन नि।
अँ हजुर हजुर
किनभने सामाजिक सञ्जालले होइन, विभिन्न खालको मिडियाहरूले, हामी तपाईँहरूले मिडिया चलाउनुहुन्छ, विभिन्न प्रकारको मिडिया चलाउने मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँहरूको कारणले गर्दाखेरि पनि मानिसहरूमा धेरै चेतनाको विकास भएको छ।
हजुर अह हजुर हजुर हजुर
अब मानिसहरूले देख्छ, मानिसहरूले देखेको त कस्तो भने नेपाली यो तपाईँको यो नेपालको अधिराज्य भर भएको हामी यो जुन जनता छौँ, मान्छे छौँ, नेपाली जनता छौँ, देश विदेशमा जताततै रहेको उहाँहरूको त एउटै, उहाँहरूको सोचाइ छ, एउटै विचार छ होइन, यो देशमा विकास हुनुपर्छ भन्ने उहाँहरूको सोच हो नि त।
हजुर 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 अह हजुर
जनतामा त त्यो छ नि, तर नेता पो खराब भयो त। त्यो कारणले गर्दाखेरि उहाँहरूमा चाहिँ यो जुन मेयर हर्क साम्पाङज्यूले गर्नुभएको काममा चाहिँ उहाँहरू बरु तगारो बन्नुहुन्छ, उहाँहरूले सिक्नु चाहिँ हुन्न।
हुन्न। अब तपाईँ हामी जिल्लाको हिसाबले अत्यन्तै साक्षरताको हिसाबले हाम्रो इलाम जिल्ला निकै माथि छ।
हजुर
पूर्व प्रधानमन्त्री झलनाथ खनालदेखि कम्युनिस्ट आन्दोलनमा आहुति दिएका थुप्रै नेताहरू इलाममा पाइन्छ र इलाम एक हिसाबले कम्युनिस्टको ठाउँ हो भन्ने पनि बुझिन्छ, जब त्यहाँनिर रत्नकुमार बान्तवा लगायत अन्यलाई पञ्चायतकालमा हत्या गरियो वा गोली छोडियो।
हजुर।
तपाईँ पनि इलामको भइसक्नु भएपछि इलाममा त केही न केही पार्टीसँग जोडिएका केही नागरिकहरू भेटिन्छन्। पुरानो पार्टीमा कतिजना कार्यकर्ता अझै पनि हुनुहुन्छ, कतिले छोडिसक्नु भयो। भलै तपाईँ चाहिँ कुन पार्टीसँग जोडिनु भएको थियो?
होइन, म त खासै मैले इलाममा त्यस्तो मेरो पार्टी छैन, मैले पार्टीमा कहिले पनि आस्था राखिनँ।
अँ
हो, मैले पार्टीमा आस्था राखिनँ भन्दाखेरि एउटा भोट चाहिँ मैले हाल्नु पर्थ्यो होइन, भोट हाल्ने चाहिँ मेरो एउटा अधिकार थियो।
अँ त्यो कर्तव्य पनि हो।
नेपाली जनता नेपाली भएको कारणले गर्दाखेरि मेरो एउटा अधिकार थियो।
अँ
त्यो अधिकार चाहिँ मैले कुनै दिन मङ्गोल नेसनल अर्गनाइजेसनमा प्रयोग गरेँ, कुनै दिन लिम्बू वानमा प्रयोग गरेँ मैले, होइन, साँच्चै कुरा बोल्नुपर्छ।
अँ अह अँ अँ अँ
मैले पार्टीलाई दिइनँ, किनभने उहाँहरू भर्खरै जन्मेको पार्टी भन्दा नि एमएनओ त धेरै पुरानो हो, तर एमएनओको पनि मलाई कतिवटा सिद्धान्त मन पर्दैन फेरि, किनभने डाक्टर गोपाल गुरुङले उहाँले जन्माउनु भएको पार्टी हो एमएनओ, मङ्गोल नेसनल अर्गनाइजेसन।
अँ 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 हजुर
त्यहाँ पनि एक दुईवटा कुरा, दुई चारवटा कुरा कति चाहिँ उहाँहरूको कुरा मलाई पनि मन पर्दैन।
हजुर
किन भन्दाखेरि उहाँहरूले जुन उद्देश्य लिएर आउनुभयो ठिकै हो, एउटा उद्देश्य त ठिकै थियो होइन, तर अब बाहुनै खेदाउनु पर्छ भन्ने चाहिँ त्यो पक्षमा चाहिँ म छुइनँ।
अँ किनभने यो देशको नागरिक त बाहुन पनि हो, छेत्री पनि हो, तपाईँ पनि हो, म पनि हो, सबै हो।
त्यो हो, बाहुन छेत्री खेदाउनु पर्छ भन्ने पक्षमा चाहिँ म छुइनँ।
अब सर, अब इलामको नागरिक भइसक्नु भएपछि पक्कै पनि इलाममा पनि स्वतन्त्र नागरिक समाज छ। इलामको 10वटा पालिकामध्ये केही पालिकाहरूमा सङ्गठन विस्तार पनि भइरहेको छ, श्रम अभियान पनि सञ्चालन भइरहेको छ।
भइरहेको छ, हजुर भइरहेको छ।
तपाईँको भूमिका कस्तो रहन्छ सर जिल्लामा?
होइन, अब यस्तो हुन्छ, हाम्रो इलाम जिल्ला भनेको नेपाल अधिराज्यभरको निकै उत्कृष्ट जिल्ला हो।
ओहो, हरेक हिसाबले।
त्यहाँ शिक्षित व्यक्तिहरू छन्, त्यो मध्येमा हामी पनि केही न केही छौँ, किनभने हामी इलामको पानी पिएको मान्छे हौँ होइन, हामीलाई थाहा छ।
अह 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 अह
र इलाममा धेरै त्यस्ता खालका व्यक्तिहरू छन् जसले धेरै कुरा बुझ्छ।
हजुर अह
इलामेली जनता हो, इलामेली जनताले हरेक कुरा बुझेको छ र इलामबाट नै स्वतन्त्र नागरिकहरू इलाम जिल्लामा धेरै जन्मिएछन् र इलाम जिल्लाले नै कायापलट गर्न पनि सक्छ, किनभने त्यो ठाउँमा त्यो खालको जनताहरू छ, मान्छेहरू छ।
अह अह
किनभने हिजो अस्ति मेयर साहब जानुभयो नि, सबभन्दा धेर त्यहाँ थिए।
अह ओहो, अहिलेसम्मको अभियानमा।
अहिलेसम्मको अभियानमा तपाईँको त्यति धेरै जनताहरू होइन, इलामेली जनताहरू भेला हुनुभयो।
अह
अहिलेसम्म मेयर साहब जहाँ जहाँ जानुभयो होइन, तर इलामले टपेको छ।
हजुर। अब हजुर, तपाईँले इलामलाई हुन त कतिवटा इलामको कविता आएको छन् होइन, ती कतिवटा कवितामा भनेको जस्तो इलामलाई छर्न कता कता मनपर्छ तपाईँलाई?
इलाममा समर्थकहरू धेरै छन् नि त उहाँको। हजुर हजुर हो हो। इलाम छर्ना भनेको मलाई यो विश्वभरि नै छरिदिउँ जस्तो लाग्छ, किनभने त्यो यति राम्रो यति सुन्दर ठाउँ छ, प्रकृति तपाईँको सुन्दरता छटाले भरिएको ठाउँ।
विश्व सामु। अह हजुर। अह
त्यसमा तपाईँको अझै माई पोखरी जाउँ, श्री अन्तु जाउँ होइन, तपाईँको इलामको विभिन्न ठाउँ यस्तो ठाउँहरू छन् जसलाई हामी सन्दकपुर जाउँ होइन, विभिन्न त्यस्तोहरू ठाउँ,
अह अह हजुर। सन्दकपुर जाउँ, यतापट्टि आउनुभयो भने तपाईँको लारुम्बा होइन, माङमालुङ जाउँ, गजरमुखी जाउँ।
लरुम्बा जाउँ होइन, हजुर गजुरमुखी जाउँ, आहा कति राम्रो सुन्दर ठाउँहरू छन् होइन।
अह हजुर।
त्यहाँ बयान गरेर तपाईँको साध्य छैन, त्यति राम्रो प्राकृतिक छटाले सजिएको हाम्रो ठाउँ इलाम।
अह अह
त्यो भनेको इलाम जिल्लाको सबभन्दा उत्कृष्ट ठाउँमै हाम्रो ठाउँ।
हजुर।
आज म गर्व गर्छु, म इलामेली हो, म इलामको व्यक्ति हुँ र म इलामे मान्छे हुँ, म एउटा व्यक्ति हुँ। इलाममा मेरो घर छ, म त्यो ठाउँमा जन्मेको भन्दा मलाई साह्रै धेरै गर्व लाग्छ, असाध्यै गर्व लाग्छ।
अह त्यही गर्वले गर्दा म तपाईँसँग ठोकिएको हो, किनभने तपाईँ इलाम सूर्योदयको भन्ने मलाई थाहा छ।
किन? हजुर हजुर हजुर
र अन्तत हामी खोलामा यो ऐतिहासिक भलाकुसारी पनि रहनेछ।
हजुर
अब मेयर हर्क साम्पाङज्यूको जुन पार्टी विस्तार या सङ्गठनको काम भइरहेको देख्नु भएको छ नि तपाईँले, यही हिसाबले द्रुत गतिमा सङ्गठन बढ्दै गयो र त्यो पछि पार्टीमा रूपान्तरित भएपछि यो पनि पार्टी त बनिन्छ होइन, तर दल भनेको चाहिँ फेरि दलदल पनि हो नि, कसरी हेर्नुहुन्छ?
हजुर भइरहेको देखिरहेको छु। हजुर बन्छ बन्छ। हजुर होइन, जुन पार्टी भनेको यस्तो हो, तपाईँको पार्टी भनेको हरेक देश हरेक राष्ट्रहरूमा अन्तर्राष्ट्रहरूमा पनि पार्टी छन्। हेर्नु, पार्टी बिनाको देश कति होलान् कति छ, तर पनि पार्टी भएको देश पनि हजुर एकदमै धेरै छैन, समृद्धि भएको छ होइन।
अँ पार्टी, हजुर पार्टी छन् तर धेरै छैनन्, दुईटा। हजुर।
तपाईँको कस्तो कस्तो अब तपाईँको विकसित राष्ट्रहरू छन्।
हजुर।
अब त्यो भनेको त जुन नेतृत्व पक्ष हुनुहुन्छ उहाँ चाहिँ अब्बल हुनु पर्यो नि, यो देशलाई माया गर्ने हुनु पर्यो, यो देशको माया हुनु पर्यो नि मनमा, यो देश मेरो हो।
अलिकति सरलाई रोकेँ है, पहिला पनि त माओवादी आन्दोलन गर्दाखेरि एजेन्डा त जनताको निम्ति फेरि श्रद्धेय पूर्व प्रधानमन्त्री होइन पुष्पकमल दाहाल प्रचण्डज्यूले जुन बोकेर आउनुभएकै हो।
हजुर हजुर हाम्रो त्यसो हजुर
पञ्चायतको विरुद्ध लड्दाखेरि शेरबहादुर देवाज्यू आफै आफ्नो जिब्रोमा इलेक्ट्रिक सक खानु परेकै हो।
हजुर हो
झापा आन्दोलनमा केपी शर्मा ओली होमिनु परेकै हो।
हो।
त्यो बेला उहाँहरूको सपना के नराम्रो थियो र?
त्यो बेला होइन, अब त्यो बेलाको उहाँहरूको एउटा त्यो जनतालाई देखाउने होइन, र उहाँहरूले जुन देशप्रतिको माया चाहिँ उहाँहरूमा देखिएन। अब उहाँहरूले गर्नुभएको आन्दोलन होइन, उहाँहरूले गर्नुभएको तपाईँको जनआन्दोलन, उहाँहरूले गर्नुभएको तपाईँको त्यो जङ्गलमा बसेर होइन सशस्त्र आन्दोलन, हजुर विद्रोह गर्नुभएको, हजुर आज त्यही हो त्यो माथि टेकेर पनि बोलिरहेको छौँ, ठिकै हो, किनभने अझ बोल्ने वाक स्वतन्त्रता त छ, तर अब त्यो हुँदाहुँदै पनि यो देशमा विकास हुनुपर्थ्यो, तर विकास भएन।
अह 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 विद्रोह गर्नुभयो, त्यसैमाथि टेकेर हामी तपाईँ बोलिरहेछौँ नि। हजुर प्राप्त भयो।
आज हाम्रो मेयर साहब के भने, मेयर साहब र अरू जुन नेताहरू छन् नि तुलना गर्न मिल्दैन।
हजुर हजुर।
तपाईँ कसरी मिल्दैन भने मेयर साहब स्वयं आफै आएर एउटा गोठाला पाराले आएर होइन यहाँ काम गर्नुहुन्छ, उहाँले अब ढुङ्गा बोक्नुहुन्छ, अब विभिन्न काममा विकासकै काममा निरन्तर लागिराख्नु भएको छ, हामीले देखेको छौँ नि त।
मिल्दैन। अह अह हजुर हजुर हजुर।
उहाँले देशलाई माया गर्नुहुन्छ, देशलाई सम्झेर रुने नेता नै मेयर हर्क साम्पाङ।
भनेपछि तपाईँको विचारमा आम नागरिकले यो बुझुन्, हाम्रा शीर्ष नेताहरूले जीवनलाई आहुति गर्नुभएकै थियो, तर आहुति गरे अनुसारले बोकेको एजेन्डा पूर्ण रूपमा व्यवहार त हाम्रो देशमा प्रयोगमा आएन।
हजुर हजुर
यहाँ उहाँहरूको जीवनशैली जुन किसिमले परिवर्तन भयो त्यो एकाएक जनताको निम्ति भन्दा उहाँ स्वयं आफूहरूको निम्ति मात्रै भयो।
हजुर हजुर हजुर
त्यही भएर देश परिवर्तन हुन सकेन। जुन किसिमले यो देशको आर्थिक उन्नति हुनुपर्थ्यो त्यो किसिमले यो देशको उन्नति हुन सकेन।
हजुर सक्यो
तर अब मेयर हर्क साम्पाङज्यूले अभियान सञ्चालन गर्नुभएको यो अभियान पार्टीमा परिवर्तन भए पश्चात यो पार्टीले चाहिँ देश परिवर्तन गर्न सक्छ भन्ने विकल्प हो तपाईँको?
होइन होइन गर्न सक्छैन, गर्छ। किन गर्छ भन्दाखेरि उहाँले जुन उहाँले एजेन्डा लिएर आउनुभएको छ, जुन उहाँको भिजन छ नि, त्यो भिजनले प्रष्ट रूपमा बताइरहेको छ नि त।
हजुर। अह
कुनै नेताहरू यसरी आएको थिएन नि।
अह
अब तपाईँको त्यो जङ्गलको त्यो झाडीमा लुकेर, तपाईँको त्यो जङ्गलमा लुकेर होइन त्यो मान्छेलाई के अरे त्यो रगत बगाउने, तपाईँको बन्दुक बोकाउनु, त्यो काम पनि राम्रो होइन नि त।
अह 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 अह
तपाईँको कति 17,000 मान्छे मरे, कति मरे होला होइन, कति घरबार बर्बाद भयो, बिचरा देशको लागि लडे नि उनीहरूले त।
अह अह अह
तर अब नेतामा त्यो रहेनछ नि त, पछिबाट आएर उहाँहरूले अहिले पनि देखाइराख्नु भएको छ, उहाँहरू जीवित हुनुहुन्छ नि होइन, सुप्रिम कमान्डरहरू उहाँहरू अहिले पनि हुनुहुन्छ, उहाँहरू जीवित हुनुहुन्छ, उहाँहरू पदमै हुनुहुन्छ।
अह हो हो अह हजुर
र पनि खै त देशको लागि उहाँहरूले त्यस्तो खालको केही सोच्नुहुन्न। देशको लागि एक थोपा आँसु बगाइएको देखिएन। हेर्नुहोस्, उहाँहरूले हाँसेको चाहिँ देखियो, खुब हाँस्नुहुन्छ भनेपछि उहाँहरूको त्यो कुराले बुझिन्छ, प्रष्ट रूपमा बुझिन्छ।
अह
किनभने उहाँहरूले देशको लागि, उहाँहरू देशको नेता होइन, उहाँहरू पार्टीको नेता हो होइन, पार्टीको नेता होइन, देशको नेता हुनु पर्यो।
हजुर,
यो देशको नेता चाहिँ मात्रै एउटा नेता हो, त्यो मेयर हर्क साम्पाङ र बालेन शाह यदि यो देशको शीर्ष स्थानमा पुग्यो भने यो देश कायापलट हुन्छ, यसमा कुनै शङ्कै छैन।
शङ्का छैन। अब अन्तिममा सरलाई दुईटा मात्रै प्रश्न।
हजुर।
मेयर हर्क साम्पाङजीले सुरुवाती चरणमा अभियान सञ्चालन गर्दै गर्नुहुँदा आम नागरिकले, शीर्ष नेताहरूले, कतिपय विश्लेषकज्यूहरूले यसलाई सामान्य हिसाबले लिन्थे, के होला र सामान्य टोल बनिएला भन्ने हिसाबले, तर यो निरन्तर 3 वर्षदेखि गर्दै आउनुभएको छ,
हजुर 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 हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यो भनेको त उहाँलाई त अब उहाँले 10 वर्षसम्म उहाँहरूले सङ्घर्ष गर्नुभयो, उहाँको स्ट्रगल लामो छ होइन, 10 वर्ष उहाँले धरानमा सङ्घर्ष गरेको एउटा इतिहास भयो, अब त्यो इतिहासमा गनिन्छ।
हजुर हजुर हजुर
अब उहाँले त्यतिखेर गर्नु त्यो सङ्घर्ष गर्दाखेरि उहाँलाई यहाँ त बिल्ला बनाउने मान्छेहरू धेरै थिए रहेछन् होइन, अहिले कुरा बुझ्दाखेरि अहिले पनि छ।
थिए र अझै पनि छन्।
अहिले त अब त्यो पार्टीको मान्छेहरू हो, मान्छेले धेरै बुझिसक्यो।
हजुर
हुनु त अब यस्तो हुन्छ, अब तपाईँको नकारात्मक सकारात्मक होइन, त्यो त हुनु पर्यो, एउटा विरोध पनि हुनु पर्यो होइन, अब सपोर्ट पनि हुनु पर्यो, विरोध पनि विरोधीहरू पनि हुनु पर्यो।
हजुर
किन भन्दाखेरि त्यो विरोधी नभए त काम गर्न पनि अप्ठ्यारो हुन्छ नि, काम गर्नु जोस बढ्दैन नि, विरोधीले जोस बढाइदिन्छ।
हजुर हजुर
अहिले मेरो हिसाबले त्यही पनि भएको छ है, किनभने अहिले हामीले देखिरहेको छौँ।
अँ
अब विरोधीहरूले विरोध गर्छ र त मान्छेलाई जोस बढ्छ, हौसला बढ्छ होइन। अब त्यो भनेको हिजो त्यस्तो थियो, अब पछिबाट मान्छेले के पो गर्ला र भन्ने त एउटा मान्छेले गर्छ नि त, एउटा मान्छेमा त्यो मै मात्रै ठुलो हुँ होइन, म जति को छ र भन्ने एउटा भावना त हाम्रो नेताहरूमा थिए नि त, हिजो सबैजना त्यही थियो। अब आज आएर उहाँले गर्नुभएको यो परिवर्तन देखेर चाहिँ उहाँहरूमा चाहिँ अब कतै अब मनभित्र चाहिँ होला हामीले गल्ती पनि गऱ्यौँ कि भन्ने भित्र चाहिँ होला, उहाँहरूको बाहिर चाहिँ त्यस्तो देखाउनुहुन्न, भित्र चाहिँ हुनसक्छ।
अँ देख्नुहुन्न।
किनभने माओवादीले नै घरिघरि त भन्छ नि, मेयर हर्क साम्पाङले चाहिँ उहाँको भिजन चाहिँ राम्रै हो पनि भनेको छ। किनभने उहाँले गर्नुभएको कार्य चाहिँ वास्तवमा अब यो नेपाल परिवर्तन गर्नको लागि योदेखि अर्को विकल्प पनि छैन हौ त्यो।
कम्युनिस्टहरूले त उहाँलाई सच्चा कम्युनिस्ट हो भन्न थालेका छन् भने त्योभन्दा अरू प्रश्न सोध्न आवश्यकता पनि छैन होला।
हजुर
जो कम्युनिस्ट नेताहरू हुनुहुन्छ, कतिपय कम्युनिस्ट अभियन्ता, कम्युनिस्ट कार्यकर्ताहरूलाई नै नेपालको सच्चा कम्युनिस्ट चाहिँ मेयर हर्क साम्पाङ हो भन्न थालेका छन् होइन।
हजुर
अब अन्तिममा हजुरलाई जाँदा जाँदै 3 वर्षदेखि तपाईँ पनि निरन्तर अभियानमा हुनुहुन्छ, कहिले इलाम, कहिले धरान, कहिले आफ्नो काम, कहिले सामाजिक काम, कहिले कविता, कहिले गजल।
हजुर हजुर हो हजुर त्यही छ।
तपाईँले चाहिँ निरन्तर ढुङ्गा बोकिराख्नु हुँदाखेरि विशेष तपाईँले व्यक्तिगत रूपमा
हजुर हजुर हजुर।
के प्राप्त गर्नुभयो तपाईँ?
मैले के प्राप्त गर्नु र यो देश बनोस्, यो देश बनोस् होइन, देश विकास होस्, यो देश विकास गर्नुपर्छ हामीले, हाम्रो देश हो।
अँ अँ
भोलि गएर यो देश पराईको हातमा नजाओस्, हामी नेपाली भएर बाँच्न पाऊँ, यो देश समृद्धि होस्, अरू राष्ट्र जस्तो होस्, चाइना जस्तो होस्, इन्डिया जस्तो होस् होइन, शक्तिशाली राष्ट्र बनोस्।
अँ अँ
हामी पनि शक्तिशाली राष्ट्रको शक्तिशाली जनता बन्न चाहन्छौँ। म पनि चाहन्छु एउटा बुद्धिमान देशको होइन, बुद्धिमान नेताको जनता बन्न चाहन्छु, एउटा शक्तिशाली राष्ट्रको जनता बन्न चाहन्छु। मेरो उद्देश्य त्यही हो, अरू केही होइन।
त्यही भएर तपाईँले प्राप्त गर्नु छैन, यहाँ समाज र देशले प्राप्त गर्नु छ।
छैन, के छ र, केही छैन। देश बन्नुहोस्, देश ठुलो भयो, देश भोलि समृद्धिशाली भयो, शक्तिशाली भयो भने त्यो देशको जनता हो नि म।
अँ
मलाई अरू राष्ट्रमा जाँदाखेरि त्यत्तिकै मलाई के अरे सम्मान गरिहाल्छ नि।
यो सरकारको जनता हुनुमा कति गर्व लाग्छ अहिलेको?
छैन छैन, तपाईँको यो जनता, यो सरकारको जनता हुनको गर्व के गर्नु? इन्डियामा जाँदा थाहा हुन्छ हामी के हौँ, टाढो जानु पर्दैन, हामी के हौँ भन्ने कुरा चाहिँ इन्डिया जाँदाखेरि थाहा हुन्छ, धेरै टाढो जानु पर्दैन।
अँ
उयो हाम्रो छिमेकी राष्ट्र इन्डिया जाँदाखेरि हामीलाई प्रष्ट रूपमा थाहा हुन्छ कि हामी के हौँ।
काँकडभिट्टा क्रस गरेपछि थाहा भइहाल्छ।
क्रस गरिसकेपछि थाहा हुन्छ हामी नेपाली के हौँ, उहाँहरूले कुन रूपले हेर्छ भन्ने कुरा चाहिँ धेरै टाढो जानु पर्दैन।
अन्तिममा आएछ, तपाईँको कुनै मनमा लागेको, मनमा अहिले आइरहेको कुनै तपाईँको कविता छ भने एउटा कविता सुनाउँदै तपाईँ हामी बिदा मागौँ न, छोटो।
हजुर, कविता तपाईँको यहाँ कविता मसँग मैले लेखेको पनि छु, थोर एकदमै थोरै छ होइन।
हजुर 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 हुन्छ,
तपाईँलाई अब यति हामीले इन्टरभ्यू त गरिहाल्यौँ, आज बस्यौँ।
हजुर हजुर सर हजुर।
अब तपाईँलाई मैले यो हुन चाहिँ यो मैले शुक्रबारको लागि कोरेको थिएँ, तर हजुर
अह अग्रिम सुन।
यो चाहिँ तपाईँ हाम्रो अग्रिम सुनाउनु भएछ, तर फरक परेन।
हजुर, होइन होइन, त्यस्तो यो होइन, यो होइन, यो भनेको यो शुक्रबारको लागि मैले लेखेको थिएँ होइन।
यो विशेष गरेर तपाईँले अल्कोहल ड्रग एन्ड एडिक्सन, हजुर, अल्कोहल ड्रग एन्ड एडिक्सन कार्यक्रममा जुन सचेतनामूलक कार्यक्रम हुन्छ त्यहाँनिरको लागि लेख्नु भएको थियो।
हजुर हजुर हजुर, त्यो हजुर, त्यसको लागि मैले लेख्नु त म अब प्राय गरेर म लेख्ने नै गर्छु।
हजुर हजुर,
लेख्ने पनि मेरो अब एउटा त्यो सोख हो होइन। मैले सानैदेखि लेखिरहेकै मान्छे थिएँ अनि अहिले आएर अब मेयर साहबको कार्यक्रममा मैले अब अहिले आएर अब यो लेख्नेहरू अवसरहरू पाएको छु।
फेरि हजुर हजुर
अब कविताहरू होइन वाचन गर्ने एउटा अवसरहरू मलाई पनि प्राप्त भएको छ नि त।
हजुर। र इलाममा धेरैजना कविहरू छँदैछन्, त्यसै पनि त्यो ठाउँमा कुनै ढुङ्गामा कुनै डाँडामा गएपछि एउटा न एउटा गजल र कविता निस्किने ठाउँ तपाईँ हाम्रो इलाम हो।
हजुर हो त, हामी हजुर हजुर हो त, हजुर हो, हजुर हो त, हजुर
त्यसो हुँदा सुन्नु चाहिँ पर्छ। ल उहाँले दर्शक महानुभावहरू एउटा कविता छोटो छ, सुन्दै गर्नु होला निरन्तर रूपमा।
हजुर। यो मेरो कविताको शीर्षक चाहिँ देशको माया।
अह
हजुर, देशको माया शीर्षक देशको माया छ।
हजुर,
ए युवा लागु औषधको नसामा होइन, ए युवा लागु औषधको नसामा होइन, अब यो देशको नसाले तिमी मात्नुपर्छ।
अह ओहो,
तिम्रो हातमा सृजनशीलताको शक्ति छ, तिम्रो हातमा सृजनशीलताको शक्ति छ, त्यसैले तिमी श्रमदान स्थलमा आउनुपर्छ।
अह
यो देशको गौरव यो देशकै माटोमा छ, यो देशको गौरव यो देशकै माटोमा छ, त्यसैले मिलेर पौरखी हात चलाउनु पर्छ।
अह अह अह
छोडिदेऊ मुर्दाबादको नारालाई, छोडिदेऊ मुर्दाबादको नारालाई, यो देशलाई जिन्दाबाद बनाउनु पर्छ।
अह
ढुङ्गा हान्ने होइन अब ढुङ्गा बोक्नुपर्छ, ढुङ्गा हान्ने होइन अब ढुङ्गा बोक्नुपर्छ, खुट्टा तान्ने होइन अब पाइप तान्न सिक्नुपर्छ, रगत होइन पसिना बगाएर देश विकास गर्नुपर्छ।
अह
तिम्रै पराक्रमको खाँचो छ, तिम्रै पराक्रमको खाँचो छ, ड्रग्स र गोटीको नसालाई त्यागेर यो देश निर्माण कार्यमा लाग्नुपर्छ।
अह।
ड्रग्स र गोटीको नसालाई त्यागेर यो देश निर्माण कार्यमा लाग्नुपर्छ। तिमी यो देशको भविष्य हौ, तिमी यो देशको भविष्य हौ, त्यसैले तिम्रो मनमा देशको माया हुनुपर्छ, त्यसैले तिम्रो मनमा देशको माया हुनुपर्छ, देशको माया हुनुपर्छ। धन्यवाद।
हजुर, जाँदा जाँदै आम नेपाली भाषा दाजुभाइ तथा दिदीबहिनीलाई यति मिठो र यति सान्दर्भिक, यति अर्थपूर्ण जुन कविता सुनाउनु भएको छ, यसले पनि पक्का चेतना वा कुनै पनि दुर्व्यसनमा फसिँदै गरेको आम नागरिकलाई सुशिक्षित गर्ने काम पक्कै गर्नेछ।
हजुर हजुर हजुर
जाँदा जाँदै हजुरको परिचय पहिलोचोटि देख्ने नागरिकको लागि बताइदिनुहोस्।
हजुर। मेरो नाम चाहिँ टिकाराम सुब्बा हो, मेरो थर आङदेङमे हो, टिकाराम आङदेङमे पनि भनेर मैले आफ्नो परिचय दिने गरेको छु।
हजुर, अह अह
मेरो घर सूर्योदय नगरपालिका 6, सुन्दर नगरी कन्यामको छेउमा एउटा बजार छ, त्यो बजारको नाम हरकटे बजार हो।
अह अह अह
त्यो बजारको म बासिन्दा हो र म धरानमा आएर चाहिँ अहिले तपाईँको धरान 5मा बसोबास गरिरहेको छु र अहिले म यसरी श्रमदानमा मेयर हर्क साम्पाङज्यूको श्रमदानमा जोडिरहेको छु।
हजुर हजुर, त्यति भन्नुहुन्छ।
हजुर हजुर।
हस्, नमस्कार, नमस्कार हजुर।